अब पालो शैक्षिक कुराकानीको। दर्शकवृन्द, शिक्षा क्षेत्रमा राज्यको ठूलो लगानी छ, तर लगानी अनुरूपको प्रतिफल भने निकै न्यून छ। आजको विश्वमा शिक्षा क्षेत्रमा प्रगति नगरी कुनै पनि क्षेत्रमा सफलता हात पार्न सकिँदैन। विगतमा राजनीतिक अस्थिरताका कारण शिक्षा क्षेत्रमा प्रगति नभएको धेरैको बुझाइ छ। तर अहिले स्थिर सरकार हुँदा समेत मुलुकको शिक्षा क्षेत्रमा सकारात्मक संकेत खासै पाइएको छैन। मुलुकको शैक्षिक स्तर उकास्न निजी क्षेत्रको भूमिका उदाहरणीय भए पनि राज्यले त्यसलाई बुझ्न सकेको छैन। यसै सेरोफेरोमा मुलुकको शैक्षिक वृत्तमा देखिएका ज्वलन्त समस्याका विषयमा हाम्रा सहकर्मी निर्मल अर्यालले शिक्षाविद नवराज पाण्डेसँग गर्नुभएको कुराकानी कार्यक्रमको अबको प्रस्तुतिमा।
यो मुलुकको पछिल्लो शैक्षिक अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नु भइरहेको छ सर?
वास्तवमा यो अहिले मुलुकमा चाहिँ भइरहेको निजी क्षेत्रसँग चाहिँ सरकारले गर्नुपर्ने activities, law, rules and regulation सबैमा चाहिँ डिस्करेजको इन्भाइरोमेन्ट छ। नेपालमा चाहिँ एजुकेसन सेक्टरमा पढ्नुपर्छ भनेर यो लगभग लगभग 25 वर्षको दौरानमा चाहिँ ट्रेन्ड आएको छ र धेरै प्यारेन्ट्सहरूले चाहिँ अब खाइ नखाई विद्यार्थीहरूलाई राम्रो स्कुलमा पढाउने, राम्रो युनिभर्सिटीमा पढाउने भन्ने, राम्रो कलेजमा सिलेक्सन गर्ने भन्ने सुरुवात भएको छ। यो सुरुवातकै बेला चाहिँ सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ डिस्करेज गरेर आफ्नो पनि सरकारको कुनै किसिमको चाहिँ लगानीलाई रिटर्न आउने खालको जस्तो टिचिङ फ्याकल्टिजहरू डेभलपमेन्ट गर्ने, सिलेक्सन गर्ने त्यो केही पनि गरेको देखिँदैन। वर्षको 10 अरब खनाएको छ शिक्षा क्षेत्रमा शिक्षकहरूको लागि, स्यालेरीको लागि, र त्यो इन्फ्रास्ट्रक्चरदेखि लिएर शिक्षकलाई दिएको तलब पनि शिक्षकहरू चाहिँ गाई भैँसी पालेर घरमा बस्ने र क्लास नलिने, गाउँतिर सहरतिर त्यो हाजिर मात्रै गरेर तलब खाने त्यो प्रावधान छ, जसको कारणले सरकारी क्षेत्रमा विद्यार्थीहरूको विश्वास घट्दो छ, प्राइभेट क्षेत्रमा चाहिँ विश्वास विद्यार्थीहरू र अभिभावकहरूको चाहिँ बढ्दो छ। यो सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ निजीलाई पनि सँगसँगै लाने भन्ने सरकारको नीति भएको खण्डमा आज देशका चाहिँ धेरै विद्यार्थीहरू चाहिँ विदेश जाने चलन छ। अब इन्जिनियरिङ, मेडिकल, नर्सिङ को क्षेत्रमा तपाईँले हालै सुन्नुभयो, अहिले अस्ट्रेलियामा चाहिँ नर्सिङ एजुकेसनमा चाहिँ एफिलिएसनै नभएको कलेज, लोकल्ली अस्ट्रेलियन कलेजले हजारौँ विद्यार्थीहरू त्यहाँ घरखेत ग्यारेन्टी राखेर विदेश पठाएको अवस्था, जसले चाहिँ उनीहरूको करियर समय सबै गएको अवस्था, अभिभावकको आर्थिक क्षति भएको अवस्था छ। त्यस्तै गरी योभन्दा पहिला इङ्ल्यान्डमा पनि त्यस्तै भएको थियो र अन्य देशमा जानको लागि पनि विद्यार्थीहरू स्याट, टोफेल, जिआरई गरेर स्कलरसिप पाएर राम्रो विश्वविद्यालय सिलेक्सन गरेर गएको अवस्थामा ती विद्यार्थीहरू भोलि पढेर आउँदाखेरि हाम्रो देशको पनि चाहिँ गर्व पनि हुने र तिनीहरूको एक्सपर्टिज यहाँ काम पनि लाग्ने अवस्था पनि छ। तर देशको यो अहिलेको परिस्थिति विकासको र रोजगारको स्थिति सिर्जना नभएको कारणले हरेक प्यारेन्ट्सले आफ्ना केटाकेटीलाई बरु 10-20 लाख ऋण खोजेर भए पनि विदेश पठाउने र विदेशमा गएपछि कमाउँछन्, काम गर्छन् भन्ने आशयका कारण यो सब भइरहेछ। तर स्वदेशमै भएका यी निजी शैक्षिक संस्थाहरूलाई चाहिँ हामीले जस्तो 4 इयर्सको ब्याचलर्स डिग्री यहाँ पढायो भने त केटाकेटी त 10+2+4 गर्दाखेरि ऊ चाहिँ म्याच्योर्ड पनि हुन्छ, उसले ज्ञान पनि हासिल गर्छ, त्यसले संसारको जुनसुकै कुनामा गए पनि उसले चाहिँ आफूले प्रब्लमलाई फेस गरेर एजुकेसन हासिल पनि गर्नु सक्छ र आर्थिक उपार्जन पनि गर्नु सक्छ, जब पनि गर्नु सक्छ। त्यस्तो अवस्था नभइकन विद्यार्थी बाहिर पठाउने ट्रेन्ड पनि हाम्रो गलत छ र सरकारले पनि बाहिर पठाउनको लागि इन्करेज गरेको अवस्था छ। तर स्वदेशमै भएका निजी विद्यालयहरूलाई चाहिँ अब के अरे क्यान्सलै गरेर जाने, गर्नै नदिने भन्ने खालको जुन मन्त्रालयबाट धेरै खालको चाहिँ विज्ञप्तिहरू आइरहेको अवस्थाले गर्दाखेरि विद्यार्थी पनि कन्फ्युजमा, किनभने नेपालका शैक्षिक संस्थाहरू चाहिँ अब बन्द हुँदैछन् भन्ने मेसेज अभिभावक र विद्यार्थीमा गएको हुनाले यसलाई हाम्रै देशमा राम्रो पढाइ हुन्छ, निजी कलेजहरू हाम्रै देशमा राम्रो छन् र ह्युमन रिसोर्स हाम्रै देशमा विकास गर्नुपर्छ। अहिलेको यो शैक्षिक अवस्था इन्टरनेसनल्ली चाहिँ बढी विद्यार्थीहरू क्रेज हुने, बाहिर जाने र नेसनल्ली चाहिँ विद्यार्थीहरूलाई पनि चाहिँ डिस्करेज गर्ने, प्यारेन्ट्सले पनि अमेरिका गयो या अस्ट्रेलिया युके गयो भने आफूलाई चाहिँ प्राउड फिल गर्ने, जसको कारणले देशमा भएको जनशक्ति पनि बाहिर गइरहेको छ र एजुकेसनको इन्भाइरोमेन्ट पनि बिग्रिँदै गइरहेको छ, जसले गर्दा सबैभन्दा ठुलो क्षति चाहिँ हाम्रो मुलुकलाई हुन्छ। मुलुकको विकास गर्ने युवा हातहरू सबै बाहिर गइसकेपछि पहिलो चरणमा 8-10 वर्ष अगाडि लेबर क्लास मान्छेहरू जाने चलन थियो, अब एजुकेटेड जाने चलन भयो। त्यस कारण मुलुकको विकासमा योगदान पुर्याउने हातहरूलाई, योगदान पुर्याउने ब्रेनहरूलाई चाहिँ हामीले सघाल्नु पर्यो। अहिलेको अवस्था यस्तो छ, सरकारको प्रष्ट शिक्षाको नीति नभएकोले पनि यो अवस्था सिर्जना भएको छ।
सर, यो राज्यको नीति चाहिँ के कारणले यहाँहरू जुन निजी स्कुल, निजी कलेज सञ्चालक हुनुहुन्छ, के कारणले यहाँहरूलाई विभेदकारी भइरहेको छ, त्यसबारेमा नि हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
वास्तवमा के भन्दाखेरि यो चाहिँ नि जस्तो निजीले आफ्नो इन्भेस्टमेन्ट गरेर इन्फ्रास्ट्रक्चर बनाएर आफ्नो टिचिङ फ्याकल्टी लगाएर अहिले संसारभरिको चाहिँ नि मतलब चाहिँ करिकुलमहरूलाई चाहिँ लिएर आएर विश्वविद्यालयसँग सहकार्य गरेर स्कुललाई पनि अपडेट गरेर लगिरहेको अवस्थामा सरकारले चाहिँ नि यिनीहरूलाई चाहिँ नि राष्ट्रियकरण गर्ने, यिनीहरूलाई चाहिँ नि गुठीमा लानुपर्ने यस्ता किसिमका अभिव्यक्तिले यो जुन क्षेत्रमा लागेका धेरै ठुलो जमात छ त्यो जमातलाई चाहिँ डिस्करेज भएको छ। सरकारको प्रष्ट नीति जस्तै इक्वल्ली चाहिँ नि सरकारले आफ्नो भौतिक पूर्वाधार बनाएर आफ्ना स्कुलहरूलाई राम्रो बनाएर आफ्नो टिचरहरूलाई राम्रो गराएर चाहिँ निजीलाई डिस्करेज गर्ने अवस्थामा कम्पिटिसन हुन्थ्यो, कम्पिटिसनमा रहने प्रतिस्पर्धामा रहने रहन्थ्यो, जाने जान्थ्यो। तर सरकारको के हो भने आफ्नो सरकारले स्कुल र इन्स्टिट्युसनहरूको डेभलपमेन्ट आफ्नो बनाएको छैन र यता चाहिँ नि निजीले जुन कन्ट्रिब्युसन गरेर त्यसलाई पनि हटाउँदाखेरि चाहिँ हाम्रो ठुलो धनराशि अझै बाहिर जाने, छिमेकी मुलुकहरूमा जाने, विदेशमा जाने सम्भावना छ। यसमा सरकारले के भने प्रष्ट प्राइभेट एजुकेसनको कन्ट्रिब्युसनलाई रिकगनाइज गरेर तपाईँहरू आउनुहोस्, तपाईँहरूको लगानी सुरक्षित छ, अथवा गभर्मेन्टले अझ सपोर्ट गर्न सक्छ भने लिज ल्यान्डहरूको सपोर्ट या तपाईँको चाहिँ नि कम इन्ट्रेस्ट रेटको चाहिँ नि फाइनेन्सिङ यस्तो गरेको खण्डमा चाहिँ मुलुकमा चाहिँ शिक्षाको विकास हुन्थ्यो। अब अस्ट्रेलियाले शिक्षालाई इन्डस्ट्रीको रूपमा ल्याएको छ, अमेरिकाले इन्डस्ट्रीको रूपमा ल्याएको छ, 5000 युनिभर्सिटी छ। साउथ कोरिया जस्तो सानो मुलुकले पनि 400वटा युनिभर्सिटी गरिरहेछ। उता कम्बोडिया जस्तो सानो मुलुकले पनि तपाईँको चाहिँ 35वटा विश्वविद्यालय छ। त्यस्तै गरी तपाईँको जापानले पनि त्यस्तै गरेको छ। अनि वर्ल्ड वाइड हेर्दाखेरि एजुकेसनलाई चाहिँ इन्डस्ट्रीको रूपमा विकास भइरहेको अवस्थामा हामीले चाहिँ भर्खर 25 वर्षदेखि प्राइभेट एजुकेसन पढ्दै गएर अलिकति एजुकेसन दिनलाई चाहिँ सजिलो भएको अवस्थामा सरकारले चाहिँ अहिले नै डिस्करेज गर्ने गर्दाखेरि चाहिँ यो डिस्करेज गर्ने नीति जुन सरकारले ल्याएको छ गुठी र राष्ट्रियकरण भनेर, यो नीतिलाई अलिकति सफ्ट कर्नर राखेर विन विनको सिचुएसनमा निजी र के अरे सरकारीलाई सहकार्य गरेर जाने अवस्थाको पोलिसी आएको खण्डमा मुलुकको विकासमा ठुलो टेवा पुग्ने थियो र निजी क्षेत्रमा लागेका शिक्षक र प्रमोटर सबैलाई पनि एउटा प्लेटफर्म चाहिँ राम्रो भइरहेको अवस्थामा यसलाई अझै राम्रो गरेर जान सकिन्थ्यो भन्ने लाग्छ।
यहाँहरूले बेला बेलामा राजनीतिक दलका नेतृत्वलाई पनि भेट्नुहुन्छ, तपाईँ पनि आफू विभिन्न शैक्षिक सङ्घ संस्थाको नेतृत्वदायी पदमा हुनुहुन्छ। यहाँहरूको भेटघाटमा चाहिँ राजनीतिक नेतृत्वबाट के आउँछ? तपाईँहरूले बुझेअनुसार उहाँहरूले वास्तवमा यो कुरा शिक्षाको महत्त्व प्राइभेट सेक्टरको बुझ्नु नै भएको छैन कि अथवा बुझेर पनि उहाँहरू अर्कै एङ्गलले प्रस्तुत हुनुभएको छ?
यो अहिले हामीले बारम्बार भेट्दाखेरि चाहिँ के बुझ्न थालेका छौँ भने यो उहाँहरूको पनि पोलिटिकल एजेन्डा हो कि जस्तो हामीलाई पनि गर गर भन्ने, अनि जनतामा मेसेज जाँदा र अभिभावकमा मेसेज जाँदा पनि राष्ट्रियकरण हुन्छ, गुठीमा जानुपर्छ, अब 10 क्लासमा फिस लिन नल्याइकन पढ्न पाइन्छ भन्ने मेसेज उहाँहरूको पोलिटिकल एजेन्डा हो कि जस्तो देखिएको छ। अब ढ्याक्कै बन्द गरेको पनि छैन, तर हामीलाई चाहिँ उहाँहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूले इन्करेज गरेको अवस्था चाहिँ छैन। तर तपाईँहरू खोलिरहनुहोस् न, एकातिर पाइन्छ भने अर्कोतिर चाहिँ फेरि गुठी र राष्ट्रियकरणको चाहिँ हवाला चाहिँ आइरहेको अवस्था छ। त्यसकारण हामी पनि दुविधामा छौँ कि सरकारले कस्तो खालको नीति ल्याउँछ। अब पर्सनल्ली भेट्दाखेरि चाहिँ निजी क्षेत्र बिना कहाँ हुन्छ भने जस्तो पनि देखिन्छ, तर अब डेलिगेसनको टाइममा हामी चाहिँ सम्पूर्ण सङ्घ सङ्गठन जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गुठी र राष्ट्रियकरणमै हामी लाग्छौँ, आज नभए 5 वर्षपछि लाग्छ, तपाईँहरू तयार हुनुहोस् भन्ने भर्सन चाहिँ आइरहेको अवस्था छ।
तर डाटा वाइज हामीले पनि अहिलेको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने निजी सेक्टरको उपस्थिति नहुने हो भने त यो राज्य त शिक्षा क्षेत्रमा निरीह नै देखिन्छ होइन सर?
राज्यले अहिलेसम्म हजुरले भने सही कुरा हो, राज्यले अहिलेसम्म गरेको के छ होइन? हाम्रो मुलुकमा कुनै पनि चिज गरेको ठुलो इन्डस्ट्री गरेको छ राज्यले, भएका चलाएका इन्डस्ट्री कागज कारखानादेखि जुट मिल कारखाना सबै बन्द भएका छन् होइन। सरकारले चाहिँ नि कारखाना गर्न सक्ने भन्दा पनि सरकार भौतिक पूर्वाधार विकासमा र एजुकेसनमा चाहिँ प्राइभेट सेक्टरले नै हाबी भएको अवस्था छ र प्राइभेट सेक्टरलाई जिम्मा दिँदा हुन्छ। यदि प्राइभेट सेक्टरको साटो सबै वर्ण गरेर चाहिँ गभर्मेन्टले राख्ने हो भने हाम्रो गभर्मेन्टले अहिलेको स्थिति हेरेर म्यानेज गर्ने स्थिति देखिन्न। विश्वविद्यालयहरू नै हेर्नुहोस्, राजनीतिक अखडा बनाएको छ, खालि पोलिटिकल इस्युमा एजेन्डामा मात्रै आएका छन्, डेभलपमेन्ट सेक्टरमा छैनन्। मुलुक सुहाउँदो एप्रोप्रिएट टेक्नोलोजी बनाएर मुलुकमा कन्ट्रिब्युसन गर्ने छैन। बाटोघाटो बनाउने कति इन्जिनियर निस्किन्छन् विद्यार्थीहरू, तर त्यसलाई युटिलाइज गरेर बाटोघाटो जुन डेभलपमेन्ट भइरहेको त्यसमा पनि लगाएको छैन। सरकारले यो युथ जेनेरेसनलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगाएको खण्डमा एजुकेसनलाई चाहिँ अहिले तत्काललाई चाहिँ निजी क्षेत्रलाई नै दिने। सरकारले लङ टर्म योजनाबाट 20 वर्ष लगाएर इन्फ्रास्ट्रक्चर तयार गरेर चलाउन सकेको अवस्थामा चाहिँ नि हामीले केही भन्ने ठाउँ छैन। तर हाम्रो जस्तो मुलुकमा चाहिँ निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनलाई रिगार्ड्स नगरेर उहाँहरूले चाहिँ नि निजी क्षेत्रलाई डिस्करेज गर्ने जुन काम गर्नुभएको छ, यसले चाहिँ नि मुलुकको हित पनि हुँदैन, मलाई लाग्छ राजनीतिक पार्टीलाई पनि यो एजेन्डा भारी पर्न सक्नेछ अब आगामी दिनमा, किनभने हामी एजुकेसन सेक्टरको सञ्जाल चाहिँ नि नेपालमा प्राइभेट एजुकेसन सञ्जाल धेरै ठुलो छ। यो सञ्जालको महत्त्व नबुझेको हो कि जस्तो मलाई लाग्छ।
अब यो नेपालको एजुकेसनको स्ट्यान्डर्डको कुरा गरौँ सर, यहाँले दशकौँ यो सेक्टरमा बिताइसक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव यहाँसँग छ। नेपालको यो स्कुल लेभलको एजुकेसनसँग विदेशको त्यही लेभलको एजुकेसन दाँच्दा, त्यसै गरी कलेज लेभलको त्यो दाँच्दाखेरि हामी कुन स्ट्यान्डर्डमा छौँ सर? यो
हाम्रो लगभग लगभग हजुरको विदेशको भन्दा राम्रो चाहिँ नै एकाडेमिक चाहिँ पढाइहरू चाहिँ हाम्रो विद्यार्थीहरूको पाउँछौँ। कारण के भन्दाखेरि करिकुलम उहाँको र यहाँको लगभग सबै अन्तर्राष्ट्रिय जगतको करिकुलमलाई नै मर्जर गरेर चाहिँ रिसर्च गरेर बनाएको छ। त्यसकारण करिकुलममा केही कमी छैन। तर पढ्ने विद्यार्थीहरू चाहिँ यो एजुकेसन गरिबीमा हुन्छ भनेर भन्छन्, एजुकेसन पढ्ने विद्यार्थीहरू चाहिँ धेरै राम्रा विद्यार्थीहरू पनि हामी कहाँ छन्, जसले गर्दाखेरि चाहिँ एकाडेमिक क्वालिटी बढिरहेको अवस्था छ। स्कुल एजुकेसनमा चाहिँ बाहिर चाहिँ नि हजुर खेल्ने एक्टिभिटिज गराउने, अरू स्पोर्ट्स, म्युजिक र पढाइमा प्रेसर नगर्ने, हामी कहाँ चाहिँ पढ्नुपर्छ भन्ने पढाइमा प्रेसर गर्ने पनि भएको हुनाले चाहिँ नि एकाडेमिकल्ली हाम्रो आएको जेनेरेसन चाहिँ एकदमै राम्रो छ र उनीहरूले संसारको जुनसुकै ठाउँमा गएर पनि पढ्न सक्ने क्षमता राख्छन्। त्यो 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 मानेमा चाहिँ अहिले नेपालमा भएको एजुकेसन चाहिँ कम्पिटेटिभली चाहिँ अन्तर्राष्ट्रिय जगतको प्रतिस्पर्धी विद्यार्थीहरू पढ्ने छ।
भने दुइटै लेभलको स्कुल एजुकेसन पनि र हायर एजुकेसनको
हायर एजुकेसन पनि, हायर एजुकेसनमा पनि अहिले धेरै engineering college, medical college, health science college र म्यानेजमेन्ट कलेजहरू खुलेका छन्, जसबाट निक्लेका विद्यार्थीहरू अब यिनै विद्यार्थीहरू संसारभरि गएर गरिरहेछ होइन। आइबिएम कम्पनीमा पनि जागिर खान थालिसकेका छन्, गुगलमा पनि जागिर खान थालिसकेका छन्। धेरै जसो चाहिँ नि इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ नेपाली विद्यार्थीहरू गएका छन्। खास गरी युरोपियन कन्ट्रीहरूमा त अब जापानमा हिजो अस्ति मात्रै हाम्रो कुनै साथीहरूको चाहिँ कलेजमा चाहिँ उनीहरूले आएर ह्युमन रिसोर्स सेलेक्सन गरिरहेको छ, किनभने यहाँ जापान र युरोपमा, जर्मनीमा धेरै मान्छेहरूकै अभाव भइसक्यो। त्यहाँ मेसिन चाहिँ प्रशस्त भयो, डेभलपमेन्ट भयो, तर ह्युमन रिसोर्सको अभाव भएको कारणले नेपालको पनि इमान्दार र राम्रो भएको हुनाले चाहिँ सिलेक्सन गर्न आउन थालिरहेको अवस्था छ। तर हामीलाई विदेशीले छान्यो भन्दा भनेर खुसी हुनु पर्ने अवस्थाभन्दा पनि हामीलाई चाहिँ हाम्रो यहाँ पढेको विद्यार्थीहरूले मुलुकमै केही डेभलपमेन्टको काम गरोस्, डेभलपमेन्ट सेक्टरमा काम गरोस्, जसले गर्दा मुलुकको आर्थिक विकास गरोस्। अब हामीले ती छिमेकी मुलुकमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ मेट्रो देख्छौँ होइन, बाटोघाटोको चाहिँ इन्फ्रास्ट्रक्चर देख्छौँ, फ्लाइओभर देख्छौँ। अब Korea, Japan, Australia, England, America हेऱ्यौँ भने त त्यो त कल्पना पनि गर्नु सक्दैनौँ हामी। लगभग लगभग हामीलाई अझै 500 वर्ष लाग्ला। तर अरू देशले सक्ने हामीले नसक्ने किन भन्दाखेरि हाम्रै मान्छे गएर दुबईमा चाहिँ तपाईँको चाहिँ त्यत्रो इन्फ्रास्ट्रक्चर बनाउने सुल्तानले चाहिँ इन्टरभ्यू दिए युवराजले कि नेपालबाट मान्छे ल्याएर काम गराउँछु भनेर। हाम्रो मेन पावर गएर जापानमा काम गर्न सक्ने, कोरियामा काम गर्न सक्ने, अमेरिकामा सक्ने, अस्ट्रेलियामा सक्ने, इङ्ल्यान्डमा सक्ने, संसारको युरोपियन पोर्चुगलदेखि लिएर पोल्यान्डसम्म काम गर्न सक्ने। तर हामीले चाहिँ यहाँ किन गर्न नसक्ने भन्दाखेरि सरकारको प्रष्ट नीति नभएको कारणले रोजगारीको खोजीमा सबै ह्युमन रिसोर्स बाहिर जाने, जसले गर्दा मुलुकको पनि विकास नहुने र उहाँहरूको पनि बाहिर गएको दुःख कष्टले गर्दाखेरि चाहिँ नि परिवारलाई पनि चाहिँ प्रब्लम हुने। हालै मात्रै चाहिँ अझै इन्डियाबाट लगिरहेको चाहिँ हजारौँ मान्छेहरू चाहिँ अस्ति चाहिँ टिभीमा देखाइरहेको थियो कि लेबर क्लास मान्छेहरूलाई पानी जहाजबाट हुँदै हुँदै लाने होइन। भनेपछि हाम्रो मुलुकमै यति डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर बाँकी छ र हामीसँग फन्ड पनि छ, सरकारसँग त्यत्रो पैसा छ, खर्च गर्न सक्दैन सरकारले। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिदिने हो र रोजगारीको सिर्जना चाहिँ आफ्नै मुलुकमा हो भने यहाँ पढेका मान्छेहरू यहीँ काम गर्थे र मुलुकको विकास पनि हुन्थ्यो। त्यही कारण यो डेभलपमेन्ट सेक्टर, रोजगारी सेक्टर र एजुकेसन सेक्टरको चाहिँ प्रष्ट नीति सरकारको नभएकोले सबैले दुःख पाइरहेको अवस्था छ र मान्छेहरू, विद्यार्थीहरू, अभिभावकहरू हाम्रो देशमा जब अपर्च्युनिटी नदेखेरै, रोजगारीको अवसर नदेखेरै, आर्थिक अवस्थाको चाहिँ उन्नति नभएको कारणले, सोसल सेक्युरिटी नभएको कारणले चाहिँ विद्यार्थीहरू बाहिर जाने र भएको पैसा पनि घर खेत बेचेर लाने अवस्था छ। यसरी नै चाहिँ आउँदो दिनमा हुने हो भने लगभग लगभग धेरै ठुलो धनराशि बाहिर जान्छ। किनभने एकजना छोरा चाहिँ अमेरिका बस्यो भने उसले यहाँको बुवा आमाको घर शुद्ध बेचेर लान्छ र उतै बस्छ, जसले गर्दा ह्युमन रिसोर्स ब्रेन त गयो गयो, साथमा सम्पत्ति पनि ठुलो बाहिर जान्छ, जसले गर्दा मुलुकको आर्थिक चाहिँ स्थिति चाहिँ नसुध्रिने अवस्था हामी देख्छौँ। अब सिनियर लिडरहरू जो मुलुकमा लिडरसिपमा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, उहाँहरूले सोच्ने कुरा हो कि कस्तो किसिमले वेभलेन्थ चाहिँ गइरहेछ मुलुकको होइन, जनताले के चाहन्छन्, विद्यार्थीले के चाहन्छन्, जनताले आर्थिक विकास चाहन्छन्, जनताले इन्फ्रास्ट्रक्चरको विकास चाहन्छन्, जनताले स्वरोजगारको स्थितिको चाहिँ सिर्जना होस् भन्ने चाहन्छन्। यो अवस्था चाहिँ नि सरकारले हेरेको अवस्था छैन। हामी बीसौँ वर्षदेखि बस्यौँ, हाम्रो कुनै पनि गाउँमा गएर राम्रो स्कुल भएको छ? छैन। अनलाइन विश्वविद्यालय भनेर अहिले सुरु गर्छौँ त घरमा बसेर सर्टिफिकेट बाँड्ने जस्तो। कुनै टेक्निक ट्रेनिङ पढाइ नदिकन अनलाइन दिएर मान्छेको विकास हुने हो र? अब बाहिरतिर चाहिँ नि इन्डस्ट्री र एजुकेसनलाई दुइटा जोडेर गर्छ, हामी कहाँ हामी चाहिँ एजुकेसन मात्रै दिइरहेको छ। अझ इन्डस्ट्रीसँग जोडेर गभर्मेन्टले चाहिँ राखेको इन्डस्ट्रीमा प्रत्येक कलेजले चाहिँ इन्डस्ट्री जानै पर्ने, यस्तो किसिमको एजुकेसन र इन्डस्ट्रीलाई रिलेट गरेर रिसर्च गरेर अगाडि जाँदाखेरि चाहिँ मुलुकको विकास पनि हुने थियो र ठुलो धनराशि बाहिर जानबाट पनि रोकिने थियो।
सर, अन्त्यमा मेरो एउटा प्रश्न, यहाँले को भनाइबाट प्रश्न हुन्छ कि यहाँको कन्ट्रिब्युसनलाई राज्यले राम्रोसँग एप्रिसिएट नगरेको अवस्था छ र यो हाम्रै देशको नि केही वृत्तहरूबाट चाहिँ नेपालको यो जुन शैक्षिक क्षेत्र छ, प्राइभेट सेक्टर चाहिँ बढी नाफामूलक भयो भन्ने आरोप पनि यदाकदा उठ्ने गरेको छ। त्यो आरोपलाई चाहिँ यहाँले कसरी त्यसलाई खण्डन गर्न चाहनुहुन्छ सर?
यहाँले एकदम सही प्रश्न गर्नुभयो। म कसरी खण्डन गर्न चाहन्छु भन्दाखेरि जस्तो अब पहिला पहिला 5 वर्ष पहिला, 10 वर्ष पहिला काठमाडौँको कस्ट हेर्नुहुन्छ भने रेन्ट चाहिँ नि 2000 3000मा कोठा पाउँथ्यो होला। आज चाहिँ नि 30-35 हजार रेन्टलाई पर्छ। भनेपछि कलेजले पनि आफ्नो इन्फ्रास्ट्रक्चरको लिज रेन्ट गर्नु पऱ्यो भने धेरै पैसा तिर्नुपर्छ। फ्याकल्टी र टिचरलाई पनि धेरै पैसा दिएन भने उसले चाहिँ काठमाडौँमा सर्भाइभ हुन सक्दैन। भनेपछि कस्ट त टिचर्सको कस्ट पनि आयो नि, अनि इन्फ्रास्ट्रक्चर कस्ट पनि आयो नि, मार्केटिङ कस्ट पनि आयो नि, अनि अहिलेको चाहिँ सुविधा सम्पन्न इक्विपमेन्टको कस्ट पनि आयो। त्यसले गर्दा कस्ट चाहिँ नि बढेको स्वाभाविक रूपले हो। तर अब जस्तो जो मान्छेले भनिरहनु भएको छ उहाँले अब त्रिभुवन युनिभर्सिटीमा पढ्ने के भन्छ तपाईँको चाहिँ अथवा कुनै सरकारी विद्यालयमा पढ्ने कस्ट र प्राइभेटमा पढ्ने कस्ट त बढी लाग्छ। त्यहाँ काम गर्ने शिक्षकले पाउने र यहाँ प्राइभेटमा पाउने कम्पिटिसनको आधारमा पाउने जस्तो लेक्चरको रूपमा त फरक छ। त्यसकारण अब प्राइभेट संसारमा काहीँ पनि उसले चाहिँ प्रफिट मोटिभ राखेको छ नि त, हामीले सोसियल वर्क त गरेका छैनौँ। प्रफिट मोटिभ राखेका छौँ भनेपछि चाहिँ हाम्रो एक्सपेन्सेसहरू पनि यो मुलुकमा डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस, अनेक एक्सपेन्सेसहरू छन्, चाहिँ पोलिटिकल एक्सपेन्सेस, अनि त्यो सबै कस्ट त प्यारेन्ट्समा पर्छ। कि हामी त्यो मुलुकमा बसेका छौँ जहाँ चाहिँ पोलिटिकल सेटलमेन्ट बिना कुनै पनि कलेजहरू सञ्चालन हुन सक्दैन, होइन? हामी त्यो मुलुकमा बसेका छौँ कुनै पनि किसिमको चाहिँ डोनेसन नदिकन संस्था सञ्चालन हुन सक्दैन। त्यहाँदेखि यो सबै मार चाहिँ अभिभावकलाई पर्न गएको कुरा सही हो केही हदमा, तर त्यति धेरै चाहिँ नि व्यापारीकरण भन्ने चाहिँ हामी मान्दैनौँ। तर अब यो अब्जेक्टिभ चाहिँ नि यसमा क्लियर छ।
सर, यो नेपालको समग्र समसामयिक शैक्षिक अवस्थाका बारेमा हामीलाई जानकारी गराइदिनु भयो। यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँ लगायत स्टडी लिङ्कको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले चाहिँ कमसेकम एउटा जनमानसमा, अभिभावकमा, समाजमा चेतना फैलाउने काम वर्ल्ड स्टडी लिङ्कले गरेको छ। यसको लागि स्टडी लिङ्क परिवारलाई म आभार प्रकट गर्न चाहन्छु।
Thank you sir.